हरेक काम गर्न आँटो गोविन्द केसीले बाधा बनाइदिन्छ। गोविन्द केसी यही चाहिँ भोक हडतालमा मरोस् भन्न चाहन्छन्। गोविन्द केसीले के भने, मलाई सम्पत्ति देऊ, मलाई डिन बनाइदेऊ, मलाई मन्त्री बनाइदेऊ भन्दा एउटा भन्छन्, गर्दा अर्को काम गर्छन्। ती मान्छे हुन्जेली गोविन्द केसीको माग पुरा हुन्छ? हुँदैन। अब म गोविन्द केसीलाई के अनुरोध गर्छु भने, लिखितै दिएको छ, तपाईँले यो भोक हडताल तोड्नुहोस्, यो सरकारले तपाईँलाई नन्दप्रसाद जस्तो मार्न चाहेको छ। भोलि मर्दा मरो भने टेस्ट गराएर के ओ कोरोनाले मरेछ भनिदिन्छन्। एउटा सानो बच्चाको हातबाट तपाईँको जुस खाएर आन्दोलन तोड्नुहोस्। जुन गाडी हिँड्न सक्दैन, जुन गाडीमा चाहिँ तपाईँको चक्कामा हावा छैन, त्यो गाडी कुदेन, ल चाँडो कुद भनेर भोक हडताल भनेर केही हुँदैन। सरकार चाहिँ माफियाले चलाएको देखिन्छ। ती मेडिकलमा चाहिँ कलेजमा यिनीहरूको यी नेतालाई सेयर दिएको हुनसक्छ अथवा एकमुष्ट पैसा बुझाएको हुनसक्छ।
दर्शकवृन्द नमस्कार। हामीसँग यतिखेर नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
अब यही हो जनताको कुरो बोल्ने, अब सङ्गठित गर्ने। अहिले हामी नेपालका लागि नेपालीले देशभरि सङ्गठन विस्तार गरेर यो कोरोना अलिकति नियन्त्रण भयो भने देशका समग्र समस्या लिएर मङ्सिरसम्ममा आन्दोलन गर्नुपर्छ भन्ने हाम्रो बिचमा छलफल भएको छ। त्यो आन्दोलनको तयारीका लागि साथीभाइहरू विभिन्न जिल्लामा जानुभएको छ, त्यही तयारी गर्दैछौँ। र अब आन्दोलन गर्दा चाहिँ सानो सानो चाहिँ आन्दोलन नभनेर एउटा देशव्यापी सशक्त आन्दोलन जसले चाहिँ एउटा परिवर्तनको रूपमा लान सकोस् भन्ने हामी तयारी छौँ। र हाम्रो निष्कर्ष के छ भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना, यो संविधान, यी पार्टी, यी नेताले अब यो देश चल्दैन, यसको अर्को विकल्प खोज्नुपर्छ। त्यसको अर्को विकल्प चाहिँ राम्रो के हुनसक्छ भने योभन्दा 100 गुणा बढी राम्रो 47 सालको संविधान, अब 47 सालको संविधानमा जानुपर्छ कि भन्नेमा चाहिँ हाम्रो निष्कर्ष छ। तर अब देशभरिका नागरिकसँग यस विषय हामी छलफल गर्दैछौँ।
विशेष गरी आज चाहिँ हामी डाक्टर केसीको स्वास्थ्य अवस्था पनि गम्भीर बन्दैछ होइन, उहाँको आन्दोलनको विषयमा अलिकति फोकस गर्छौँ। डाक्टर केसीको आन्दोलन अब के हुन्छ?
अब यो आन्दोलन चाहिँ के छ भने डाक्टर केसीले, गोविन्द केसीले जनताका माग उठाए। उनको माग के छ भने बिरामी भयो भने पनि विदेश जानु नपरोस्, विद्यार्थी पनि विदेशमा पढ्न नपरुन्, यहीँ पढ्न पाइयोस्, स्वास्थ्य पनि स्तरीय होस्, यहीँ पढ्न पाइयोस् र यो चिकित्साशास्त्र अध्ययन संस्थानका मान्छे चाहिँ टप्प टिपेर राजनीति नियुक्ति नगरियोस्, सिनियरिटीको आधारमा भयो भने चाहिँ योग्य मान्छे हुन्छन् भनेर।
यस उहाँको मागहरू त जायज छ, तर सरकारले टेर्दैनन् नि।
होइन, सरकारको समस्या के भने यो माग जायज भएको कारणले हरेक सरकारले खिलराजदेखिको कुरो, खिलराज, बाबुराम, प्रचण्ड, यिनै चाहिँ उसमा ओलीजी हरेकचोटि सम्झौता भयो। तर एउटा सरकार चाहिँ जिम्मेवार हुनुपर्छ। सरकारले सम्झौता गरेर त्यो सम्झौता मान्दैन भने सरकार त झगडियाभन्दा तल्लो स्तरमा झरो। सरकारको विश्वास कसले गर्ने? सम्झौता गरिसकेपछि सरकारले मान्नुपर्छ। यो सम्झौता यो गलत थिए भन्ने हो भने कि त्यतिखेरै यो गलतमा सम्झौता गर्नु हुँदैन। र अहिले चाहिँ कस्तो भयो भने सरकारै जालजेल गर्ने, सम्झौता गर्ने, झुक्क्याउने, सम्झौता कार्यान्वयन नगर्ने, यो त कस्तो भयो भने सरकार चाहिँ एउटा एकदम चाहिँ पर्फेक्ट झगडिया जस्तो भयो। सरकार भनेको त जम्मैको गार्जेन हो।
अहिले अब कोरोनाको यस्तो कहर पनि छ, बढिरहेको छ होइन। डाक्टर केसीको यो आन्दोलन गर्ने समय चाहिँ अलिक गलत भयो हो?
होइन, त्यो पनि म भन्दिनँ। म के भन्छु भने सम्झौता गरिसकेको छ, उहाँको एउटै भनाइ के भने सम्झौता कार्यान्वयन गरौँ। कि सरकारले मैले यो सम्झौता चाहिँ कार्यान्वयन गरिसकेँ भनेर देखाउनु पर्यो। सामान्य भाषामा मैले सम्झौता कार्यान्वयन भइसक्यो र अरू कार्यान्वयनको क्रममा छ भन्न हुँदैन। सरकार भनेको जिम्मेवार निकाय हो, यसले बोलेको कुरो कानुन सम्मत हुन्छ, कानुन सम्मत भएपछि झुक्क्याउन पाइँदैन। अब अहिले चाहिँ के देखिन्छ भने यो सरकार अथवा यो व्यवस्थामा सरकार चाहिँ माफियाले चलाएको देखिन्छ। माफिया भनेको मेडिकल माफिया, त्यसपछि जलस्रोत माफिया, त्यसपछि शैक्षिक माफिया र धेरै ठाउँमा आइरहेको छ। सरकार चाहिँ माफियाको चङ्गुलमा बस्यो र यही सरकार गठन भइसकेपछि मेडिकलमा
भन्नु खोजेको कुरा चाहिँ मेडिकल माफियाहरूको कारणले डाक्टर गोविन्द केसीको जुन मागहरू पुरा भएको छैन।
पुरा भएको किन छैन भन्दाखेरि योभन्दा अगाडि मार्चे चामलको खुब हल्ला भयो। त्यहाँ ती मेडिकल माफिया थिए, तिनका घरमा तिनकामा दुईटा शक्तिशाली नेपालका मान्छे प्रधानमन्त्री र पुष्पकमल दाहाललाई तिनले आफ्नो घरमा बोलाएर मार्सी चामल खुवाए, भात खुवाए। त्यसमा सायद नारायण काजी श्रेष्ठ पनि संलग्न छन्। यसले के प्रमाणित गर्छ भने सरकार चाहिँ माफियाको चङ्गुलमा छ, होइन भने मेडिकल माफियाको चङ्गुलमा छ, होइन भने
मेडिकल माफियाको। किन सरकारलाई मेडिकल माफियाले केही कमिसन दिन्छ?
यो कस्तो छ भने यो तपाईँको पार्टी मिलाउने, पार्टीमा के के कसलाई भाग शान्ति गर्ने, कुन पदमा कसलाई राख्ने, के के सरकारको काम गर्ने भन्ने कुरो चाहिँ माफियाले तय गर्छ भन्ने कुरो कान्तिपुर पत्रिकाको भदौ 2 गतेको प्रमुख समाचार।
यहाँलाई कस्तो लाग्छ?
त्यहाँ दुईजनामा अलिकति यसमा भन्छु, दुईजना, एकजना भट्टजीको नाम आउँछ जो अहिले लगानी बोर्डमा उनीहरूका दुई दाजुभाइ रहेछन्, अर्का एकजना कणेलको नाम आउँछ। ती दुई तिनजनाका अगाडि हाम्रा प्रधानमन्त्री र हाम्रा पार्टीका अध्यक्ष यी पुष्पकमल दाहाल चाहिँ के रहेछन् भने लाचार छाया रहेछन्। तिनीहरूले जे जे भन्यो त्यही त्यही गरिदिनु पर्दो रहेछ र त्यही कारणले हुँदा उनीहरू पैसामा बिकेका होलान्, केही उनीहरूको केही कमी कमजोरी होला, हिजो आन्दोलनको बेला पैसा दिएका होलान्, अथवा यतिखेरको ती मेडिकल जो जो चाहिँ शिक्षण चाहिँ तपाईँको हस्पिटलमा छ तिनीहरूलाई यिनीहरूको सेयर दिएको होला। केले हो भन्ने कुरो चाहिँ एउटा निष्पक्ष रूपमा अनुसन्धान भएपछि खुल्छ यो कुरो। सम्भावना के हुनसक्छ भने ती मेडिकलमा चाहिँ कलेजमा यिनीहरूको नेतालाई सेयर दिएको हुनसक्छ अथवा एकमुष्ट पैसा बुझाएको हुनसक्छ। यसको चाहिँ अघि मैले निवेदन चाहिँ तपाईँको भने यसलाई छानबिन गरेपछि मात्रै तय हुन्छ। र मैले एकछिनलाई भन्नुहोस्, यी कति शक्तिशाली मान्छे रहेछन् भन्ने कुरा त प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री र सबभन्दा शक्तिशाली मान्छेलाई आफ्ना निजी घरमा बोलाएर भात खुवाउनसम्म सक्ने मान्छे रहेछन्। अरूका कसैका घरमा गएर भात खाएको त छैन, कसैलाई त भेटौँ भन्दा पनि तपाईँको देशको कुरो गर्दा पनि प्रधानमन्त्री र अध्यक्ष उपलब्ध हुँदैनन् भनेपछि शक्तिशाली मान्छे रहेछन्। तिनै मान्छेको बिहाफमा गोविन्द केसीको माग के हो भने अल्मल्याउने भन्नुहोस् न, पुरा गरिदिए जस्तो गर्ने, माग पुरा गरौँ भनेर अनसन तोडाउने, तर माग चाहिँ पुरा नगर्ने। यो कस्तो भयो भने यो त सरकारको मान्यता भएन।
यसको मतलब चाहिँ मेडिकल माफियाहरूले सरकारका प्रमुख मान्छेहरूलाई किनिसकेका छन्।
त्यो त अब यो लाटाले पनि भन्न थाल्यो। त्यसको अर्थ अघि मैले भने नि, यो 12 बुँदे दिल्ली सम्झौताबाट खडा भएर आएका चिजले फेल भयो। र अहिले केही समय अगाडि ट्रान्सपरेन्सी इन्टरनेसनलले एउटा प्रतिवेदन दियो। त्यो भनेको अन्तर्राष्ट्रिय संस्था हो, त्यसका कुरा अन्तर्राष्ट्रिय जगतमा सुनिन्छन्। त्यसले के भन्यो भने प्रधानमन्त्रीकै नेतृत्वमा भ्रष्टाचारका ठुल्ठुला काण्ड हुन्छन् है भनेर उसले दियो। त्यसकोमा उहाँहरूको कुनै खण्डन मण्डन छैन। संसदीय समितिले वाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भयो भनेर प्रतिवेदन भयो, त्यो पनि काहीँ छैन। एनसेलमा भ्रष्टाचार भयो, त्यो पनि छैन। तपाईँ बालुवाटारको ललिता निवासको जग्गामा तपाईँले सुनिहाल्नुभयो, जसले निर्णय गरौँ त्यो मान्छेलाई मुद्दा छैन, खरदार र सुब्बालाई मुद्दा छ। त्यसको अर्थ के हो भने कुनै पनि एङ्गलबाट हेर्दा यो व्यवस्था, यी नेता, यी पार्टी असफलतातिर गए। के मात्रै गरे भन्दा
अलिकति डाक्टर केसीकैतिर जाउँ होइन। अब डाक्टर केसीको जुन अनसन छ यसलाई सरकारले तोडाउन चाहेका छन् यतिखेर?
होइन, तोडाउन भन्दा पनि उनीहरू भित्री चाहिँ मनसाय के छ भने यी मेडिकल माफिया र यो माफियाले सञ्चालन गरेको यो सरकारले हरेक काम गर्न आँटो गोविन्द केसीले बाधा बनाइदिन्छ। भित्र चाहिँ यिनीहरू के चाहन्छन् भने गोविन्द केसी यही चाहिँ भोक हडतालमा मरोस् भन्न चाहन्छन्।
हो, यति नै हो।
उसको नियत त्यही हो जस्तो भन्नु न। यो नन्दप्रसाद अधिकारी ठुलो माग राखेका थिएन नि सरकारसँग। मेरो छोरालाई कुनै अपराध नहुँदा नहुँदै दिनदाडै समाएर फलाना फलानाले मारे। मान्छे मार्न त पाइँदैन, कानुन छ। त्यो मान्छेलाई कारबाही होस् न भनेर नन्दप्रसाद 1-1.5 वर्ष भोक हडताल बस्दा पनि त्यही कारणले मरे। अहिले पनि उनको लास चाहिँ सद्गत भएको छैन। उनकी श्रीमती ए मेरो छोराको हत्यारालाई त कारबाही हुनु पऱ्यो नि यो देश कस्तो देश हो, कस्तो व्यवस्था ल्यायौँ हामीहरूले र कस्ता नेता ल्यायौँ र कस्तो संविधान आएछ जसले ज्यान मारालाई कारबाही गर भनेर भोक हडतालमा बस्दा कारबाही हुँदैन। हेर्नुहोस् है, यो कसको पृष्ठपोषक गर्न आएको? गोविन्द केसीले के भने, मलाई सम्पत्ति देऊ, मलाई डिन बनाइदेऊ, मलाई मन्त्री बनाइदेऊ, मलाई फलान ठाउँको हस्पिटलमा चाहिँ म मेडिकल कलेज खोल्छु, त्यो कलेजबाट म भ्रष्टाचार गर्छु भनेर मागेका छैनन्। उनको माग के? जुम्लामा एमबिबिएस पढाइदेऊ, नेपालका विद्यार्थीले पढ्न यहीँ पाउन्, पढ्न पनि निःशुल्क पाउन् भन्ने उनको माग। के अनुचित छ? गोविन्द केसीका माग र नेकपाले निर्वाचनमा जारी गरेको घोषणापत्र मिलाएर तपाईँ हेर्नुहोस् त, यिनीहरूले घोषणापत्रमा लेखेको कुरा र गोविन्द केसीको माग एउटै छ। तर यिनीहरू के छन् भन्ने, यी भन्दा एउटा भन्छन्, गर्दा अर्को काम गर्छन्। यिनीहरूको असल के हो त भन्दाखेरि भ्रष्टाचार, पैसा आर्जन गर्ने। पैसा आर्जन, पैसा कसले दिन्छ? गोविन्द केसीले दिँदैनन्, मेडिकल माफियाले दिन्छन्। ती त्यति शक्तिशाली रहेछन्, दुइटैलाई एउटै टेबलमा लगेर मार्सी चामल खुवाए। ती मान्छे हुन्जेली गोविन्द केसीको माग पुरा हुन्छ? हुँदैन। त्यसैले अब नेपाली जनताले के विचार गर्नु पर्यो भने यो सरकार त जनताको सरकार होइन रहेछ, यो सरकार भ्रष्टाचार नियन्त्रण गर्ने रहेछ, जनताका कुरा यसले सुन्दो रहेनछ। यो त खालि के हो त भने भ्रष्टको, मेडिकल माफियाको, शैक्षिक माफियाको मात्रै भएको कारणले अब म गोविन्द केसीलाई के अनुरोध गर्छु भने यो मेडिकलका कुरा मात्रै उठाएर अब तपाईँको समस्या समाधान हुँदैन। तपाईँको माग बारम्बार सम्झौता भएर कार्यान्वयन नगर्ने यो व्यवस्था, यो संविधान कै विरुद्धमा तपाईँले आन्दोलन गर्नुहोस्। अब अझ हामी त के भन्छु भने अहिले यो सरकारले गोविन्द केसीलाई मार्ने इच्छा गरेको छ। कोरोनाको कारणले धेरै मान्छे सडकमा आउन पनि सकेका छैनन्। यही बिचमा चाहिँ के भने नन्दप्रसाद अधिकारी जस्तो मऱ्यो भने भइगयो। यो चाहिँ के हो भने कुचाले बढार्ने धुलो, यो हावाले चाहिँ उडाएर लगिदियो भनेदेखि त आइसन्छ। अहिलेलाई गोविन्द केसीलाई म के अनुरोध गर्छु भने तपाईँ यो चाहिँ तपाईँको जुन भोक हडताल छ यसलाई तोड्नुहोस्। अब तोडेर तपाईँले के नेतृत्व गर्नुहोस् भने मैले माग राखेका कुरा सम्झौता हुँदा पनि बारम्बार 19 चोटि चाहिँ तपाईँको चाहिँ भोक हडताल बस्दा पनि मेरा माग पुरा हुँदैनन् भने यो व्यवस्था विरुद्धमा जानु पर्यो। यो व्यवस्था हुन्जेली गोविन्द केसीका माग पुरा हुँदैनन्।
तपाईँले यो बिचमा तपाईँहरूको टिमले गोविन्द केसीलाई भेट्नु भएको छ?
भेट्नु भएको छ मेरो टिमले, म चाहिँ जान पाइनँ। सुरेन्द्र भण्डारी, तपाईँको ढुङ्गेलजी, हाम्रा चाहिँ तपाईँको चाहिँ उसका पूर्व महालेखा नियन्त्रक, उहाँहरू हाम्रो टिमले गएर उहाँलाई भेट्यौँ र हामीहरूले के अनुरोध गऱ्यौँ भने उहाँलाई लिखितै दिएको छ, तपाईँले यो भोक हडताल तोड्नुहोस्, अब यो व्यवस्थाको विरुद्धको आन्दोलनको नेतृत्व तपाईँ गर्नुहोस्।
उहाँ त अहिले
यो व्यवस्था हुन्जेली, यो संविधान हुन्जेली र यी पार्टी र यी नेता हुन्जेली कसको माग पुरा हुन्छ भन्दाखेरि माफियाको माग पुरा हुन्छ, भ्रष्टाचारीको माग पुरा हुन्छ, गोविन्द केसीको माग पुरा हुँदैन, जनताको माग पुरा हुँदैन। अब सानो क्षेत्रभन्दा तपाईँलाई अन्याय गर्ने, 19-19 चोटि तपाईँलाई भोक हडतालमा बस्ने चाहिँ तपाईँ पार्ने, बाध्य पार्ने यो सिस्टम, सामान्य मान्छेको पनि कुरा सुन्नुपर्छ सरकारले। के भन्नुपर्छ, यो माग यो कारणले अनुचित छ, त्यो कुरो जनतालाई विश्वास दिलाउनु पर्यो। गोविन्द केसीले मागेको माग यो चाहिँ खराब छ, यसले यो देशलाई यति बेफाइदा हुन्छ, नागरिकलाई यसरी बेफाइदा हुन्छ भनेर सरकारले नागरिकलाई कन्भिन्स गर्नुपर्छ। त्यतिखेर चाहिँ फेरि के भन्छन् भने नागरिक यो त अर्घेलो मान्छे पो रहेछ त, नहुने माग पुरा गरेर राखेर यसले हडताल बस्यो भन्छ। तर त्यो भन्न सक्दैनन्। 100% गोविन्द केसीका माग पुरा छन्, त्यही ठिक छन्, त्यही भएको कारणले हिजोका हरेक सरकारले सम्झौता गरौँ। सम्झौता गरेका कुरा कार्यान्वयन नगर्नु योभन्दा ठुलो लाजमर्दो तपाईँको चाहिँ के हो भने यो झलनाथ खनाललाई 72 करोडको साप दिन सक्छ सरकार। 72 करोड चाहिँ के हो भने साप पालेर तपाईँको औषधि बनाउने भन्न सक्छ। किन सक्छ भन्दाखेरि उनले चाहिँ तपाईँको एमसिसीको विरोध गरे, अब एमसिसीको तिमी पक्षमा काम गर्देऊ भनेर एमसिसीमा बोल्न नबोलिदिए बापत 72 करोड दिन सक्छ सरकार। त्यसरी तमाम नेतालाई चाहिँ तपाईँको चाहिँ पैसा खर्च गर्न सक्छ, सवारी साधन दिन सक्छ। गोविन्द केसीले मागेका मागलाई आर्थिक दायित्व पनि छैन गोविन्द केसीको। अब अहिले के हो भने चिकित्सा शास्त्रको डिन उहाँको चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने अहिले कोरोना लागे कि एकजना डाक्टरलाई दिनु पऱ्यो उहाँले। यो त राजाका कालमा पनि यस्तो भएको थिएन।
राजाका पालामा हेर्नुहोस्, जम्मै मेडिकलका तपाईँको चाहिँ डिन सिनियरिटी अनुसार आएका थिए, कोही पनि एउटा पनि राजनीति नियुक्तिका आधारमा आएको थिएन, जम्मै एउटा मान्छे छ।
अलिकति उतैतिर जाउँ होइन। गोविन्द केसीलाई यहाँहरूले एउटा चाहिँ प्रस्ताव राख्नुभयो, उहाँको प्रत्युत्तर चाहिँ के आयो?
अब उहाँले केही भन्नु भएन, हामीलाई जिम्मेवार मान्छे गएर उहाँलाई प्रस्ताव गर्नु हो, प्रस्ताव गरेपछि उहाँले बोल्नु भएन। अहिले पनि म सार्वजनिक रूपमा के भन्छु भने यो सरकारले तपाईँलाई नन्दप्रसाद जस्तो मार्न चाहेको छ, त्यसैले यो अहिले यो देशका लागि गोविन्द केसीको ज्यान सबभन्दा महत्त्वपूर्ण छ। त्यसैले अहिले आन्दोलन के अरे तपाईँको भोक हडताल स्थगित गर्नुहोस्। अब यो खालि मेडिकलको कुरो मात्रै नगर्नुहोस्। अब
अहिले अब भोक हडतालको उहाँको अनसन जुन छ नि, यो स्थगित गरेर फेरि समग्र आन्दोलनको नेतृत्व गरौँ भन्ने।
समग्र आन्दोलन भनेको अब जनताका समस्याको आन्दोलन, भ्रष्टाचारको विरुद्धको आन्दोलन, राष्ट्रियताको विरुद्धको, राष्ट्रियता जति विरुद्ध गरेर यिनीहरूले नागरिकता बाँडेका छन् देशलाई सिक्किमीकरण र भुटानीकरण चाहिँ गर्ने छन्, त्यसको आन्दोलन। यो देश रह्यो भने न मेडिकलको कुरा गर्ने, भोलि यो देश सिक्किम भयो भने के गर्ने? भ्रष्टाचार यस्तो व्यतिथि छ। त्यसैले अब मेडिकलका कुरा मात्रै गरेर हुँदैन, अब के हो भने देशका कुरा गर्नु पर्यो। यो देश रह्यो भने न अनि यो मेडिकल कुरा रहन्छन्, तपाईँ हाम्रा छोरा नातिले चाहिँ तपाईँको पढ्न पाउँछन् मेडिकलमा। यो देश रहेन भने भोलि यसरी नागरिकता बाँडिराखेका छन्, 60-80 लाख मान्छेलाई चाहिँ यिनीहरूले नागरिकता बाँडे, देशै रहेन भने त सिद्धियो। त्यसैले गोविन्द केसीको ज्यान यो देशका लागि जरुरी छ। अब तपाईँले नेतृत्व गर्नुपर्छ। कुलमानलाई पनि म यही भन्छु, उहाँलाई अब दिँदैन पक्का छ, किनभने उहाँलाई त कमिसन जसले पैसा बुझाउँछ त्यसलाई दिनुपर्छ। 65 करोड बुझाउन सक्छन् कुलमान, उहाँ नियुक्ति पाउनुहुन्छ, नभए यो व्यवस्थामा त हरेक पद बिक्री हुन्छन्। त्यसैले कुलमानले, गोविन्द केसीले, हामी पनि एकजुट हौँ। देशभरका चाहिँ जति मान्छे छन् यो देशको राष्ट्रियता, भ्रष्टाचार, बेथिति, अन्याय अत्याचारको विरुद्धमा बोलिराखेका मान्छे छन्। अब एकगट भएर यिनीहरूको विरुद्धमा आन्दोलन नगरिकन यो देश रहँदैन। त्यसैले अहिलेलाई मैले यो फेरि सरकारको समर्थन गरे होइन, यिनीहरू के भन्छन् भने कोरोना कोरोना भनिदिन्छन्, भोलि मर्दा मऱ्यो भने टेस्ट गराएर के हो कोरोनाले मरेछ भनिदिन्छन्। अहिले त सजिलो छ, जे भयो कोरोना। अहिले म सुन्दैछु यो चाहिँ सचिवालयको बैठक पनि टार्नका लागि यो नक्कली कोरोनाको हल्ला चलाइदिएर यो सचिवालयको बैठक टारेर आफ्नो यसमा यिनी माहिर छन्। यस्ता बुद्धि यिनकामा आउँछ कि भन्नु पऱ्यो तिनीहरूको ती हरेकको जो जसको सचिवालयमा भएका सुरक्षा निकायको उनीहरूको रिपोर्ट सार्वजनिक गर, होइन भनेदेखि त के हो भने स्थायी समिति टार्नका लागि उनलाई खतरा देखिसके स्थायी समितिमा, अब मेरो पक्षमा बहुमत छैन है भन्ने देखेपछि यस्तो चाहिँ के हो भने कम्युनिस्टले गर्ने नाटक यस्तै हो नि, यस्तै तालिम कम्युनिस्टलाई दिन्छ। त्यसैले अहिलेलाई गोविन्द केसीले अब यो देशको आन्दोलनको नेतृत्व गर्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा गर्नुपर्छ। र हामीहरूले भनेका छौँ यो जुन मेडिकल माफियाले यिनीहरूलाई कति पैसा दिएको छ भन्ने कुरा त पञ्चायतकालदेखि अहिले खड्ग ओली कालसम्मको सम्पत्ति छानबिन गर्ने एउटा नागरिक आयोग बनाऊ त, जम्मै कति मेडिकल माफिया, कति स्वास्थ्य माफियाले कति पैसा चाहिँ तपाईँको दिएका छन् खुलिहाल्छ नि। नागरिक आयोग बनाएपछि कसले कसको खाताबाट कति पैसा गयो, कसको खाताबाट कति पैसा गयो, यी मेडिकल माफियाका खाताबाट यी मान्छे कहाँ पैसा गएको छ कि छैन, जम्मै हिसाब किताब आइहाल्छ नि, सम्पत्ति जाँचबिच गरौँ न। त्यसैले यसको निचोड भनेको के हो भने अब यो 5% को कुरो गोविन्द केसीजी नगर्नुहोस्, अब 100% को कुरो गरौँ, देशको कुरो गरौँ। अब देशभित्रको मेडिकलको कुरो पनि आउँछ। त्यसैले अहिलेलाई यो कोरोनाको सङ्कट पनि छ देशमा, त्यसैले अहिले उहाँले अब म चाहिँ यो देशको आन्दोलनको नेतृत्व गर्छु है भनेर कसै बेगर आफैले एउटा सानो बच्चाको हातबाट तपाईँको जुस खाएर आन्दोलन तोड्नुहोस्, तपाईँ देशको नेतृत्व गर्नुहोस्। जबसम्म यी तपाईँको चाहिँ के हो भने मान्छेहरू यी त भ्रष्टाचारै गर्न आएका, हिजो जङ्गलमा आउँदा नि भ्रष्टाचार गरे, उनी भनेकै छैन तपाईँको 55 सालमा अहिलेका दुईजना मन्त्री घनश्याम भूषाल र योगेश भट्टराईले एमाले गरेको 24 राष्ट्रघात, खड्ग ओलीले भ्रष्टाचार गरेको, महाकाली सन्धिमा कति पैसा ल्याएर भारतलाई दिए, महाकाली सन्धि पास गर्दा पश्चिमबाट सूर्य उदय हुन्छ भने खरबौँ डलर आउँछ भने, यी त झुटका पुलिन्दा हुन्। जबसम्म यी झुटका पुलिन्दालाई नेपाली जनताले सत्ताबाट निकाल्दैनन् यो मेडिकलको समस्या समाधान हुँदैन। त्यसैले गोविन्द केसीलाई म अब देशको नेतृत्व गर्न आउनुहोस्, यो व्यवस्थाको विरुद्ध आउनुहोस्। के भन्नुहोस् भने 19चोटि अनसन गरेर 19चोटि सम्झौता हुँदा पनि मेरो माग पुरा नगर्ने यो नक्कली जालसाजी सरकार, यो ठग सरकार र यो व्यवस्थाको, यो मान्छेको समस्या होइन, व्यवस्थाको समस्या हो। यो खड्गौलीका ठाउँमा ठोरीमा जन्मेका रामलाई ल्याएर राख्नुभयो भने यस्तै हुन्छ। यो समस्या कहाँ छ त भन्दाखेरि यो व्यवस्थामा समस्या छ। जुन समस्यावाला व्यवस्थामा जुन गाडी हिँड्न सक्दैन, जुन गाडीमा चाहिँ तपाईँको चक्कामा हावा छैन, त्यो गाडी कुदेन, ल चाँडो कुद भनेर भोक हडताल भनेर केही हुँदैन। त्यसैले समग्रतामा गोविन्द केसीलाई आउनका लागि अहिलेलाई उहाँले भोक हडताल स्थगित गर्नुपर्छ र स्थगित गर्दै के भन्नुपर्छ भने अब म समग्र देशको यो यी नेता र यो व्यवस्थाकै विरुद्धमा आउँछु है भनेर आउनुहोस्, तपाईँको नेतृत्वमा हामी जान तयार छौँ।
जस्तो कि गोविन्द केसीको अहिले अनसनमा हुनुहुन्छ उहाँ होइन, गोविन्द केसी, उहाँको अनसन सरकारले हेरेको छैन, सरकारले माग पुरा गर्दै गर्दैन, उहाँको स्वास्थ्य चाहिँ एकदमै बिग्रँदै गइरहेछ। अब उपयुक्त विकल्प भनेको चाहिँ तपाईँले आफै अनसन तोड्नुहोस्,
आफै अब म यिनीहरूको सिस्टमको समस्या हो यो, माग पुरा पनि गर्ने, कार्यान्वयन नगर्ने, मेडिकल माफिया र यी भ्रष्टाचारको मात्रै कुरो हुन्छ यिनीहरूको।
अब आफै चाहिँ अनसन तोड्नुहोस्।
आफै अनसन तोडेर अब म देशकै नेतृत्व गर्छु है, यो व्यवस्था रहन्जेली
यदि उहाँले अनसन तोड्नुभयो भने सरकारको योजना फेल हुन्छ?
योजना फेल हुन्छ। किनभने उहाँलाई मार्ने योजना छ सरकारको। किनभने एउटा मान्छे बिना स्वार्थको है, जोगी जस्तो, बिहे पनि गरेन, एउटा घर पनि छैन, केही पनि छैन, त्यस्तो मान्छे देशका लागि भनेर हिँड्छ। संसारमा कहाँ यस्तो पाइन्छ? आफ्नो स्वार्थका लागि हिँड्छ मान्छे। यिनीहरू देशका लागि, यिनीहरू चाहिँ आफ्नो स्वार्थलाई। यी त हिजो 17,000 यिनीहरूलाई फेरि मान्छे मार्नेमा कुनै चाहिँ तपाईँको हेय हुने अथवा मैले गल्ती गरेँ भन्ने केही हुँदै हुँदैन नि।
छैन, 17,000 त मरिसक्यो।
17,000 मारिसके, सुतेका ठाउँमा टाउको काटे।
नन्द
त्यसैले गोविन्द केसी नन्दप्रसाद पनि भोक हडतालमै मरे, अहिले पनि तिनको लास सद्गत भएको छैन।
वीर हस्पिटलको को अरे नन्द प्रसाद,
भनेपछि यिनीहरूलाई मान्छे मार्नु भनेको त यो त के हो भने कान्छी औँलाको खेल हो। यिनीहरूलाई केही चाहिँ तपाईँको दुःखै लाग्दैन। तर समग्र गोविन्द केसी तलमाथि भयो भने यो देशले ठुलो चाहिँ के हो भने क्षति बिहोर्नुपर्छ। त्यसैले तपाईँ नेतृत्व गर्नुहोस्। यो सिस्टम हुन्जेली तपाईँलाई झुक्क्याउने बाहेक केही पनि हुँदैन।
तपाईँले एकदमै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। तपाईँलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ होइन, गोविन्द केसीको आन्दोलन कस्तो हुन्छ, कहाँ जान्छ भनेर चासोपूर्वक पनि हेरिरहनु भएको छ। अन्त्यमा उहाँहरू सबैलाई के भन्नुहुन्छ?
अब अहिलेलाई भन्नुहोस् न, अब तपाईँ हामी जम्मैले गोविन्द केसीलाई अनुरोध के गरौँ भने यो सिस्टममा साँचो खराब छ भने इँटा जस्तो साँचो छ त्यस्तै निस्किन्छ। यो समस्या साँचोको साँचो फेरौँ। यो संविधान रूपी जुन साँचो छ नि, यसले यस्तै यस्तै काम मात्रै गर्छ, राम्रो काम यसले गर्न जान्दैन, किनभने साँचै त्यस्तै छ। त्यसैले गोविन्द केसीलाई अथवा जति नेपालका चाहिँ ऊ चाहिँ तपाईँको हाम्रो गोविन्द केसीका समर्थक हुनुहुन्छ, देशको र भ्रष्टाचारको चिन्ता गरेर बस्नुभएको छ, उहाँहरू जम्मैले गोविन्द केसीलाई सम्झाउँ, दबाब पनि दिउँ सडकबाट। तर अहिले के हो भने माग पुरा गर्न दबाब दिनलाई सरकारलाई यति सजिलो भयो, कोरोना छ भन्छ मान्छे आउँदैन, अलिकति मान्छे बेला भयो पुलिसले तपाईँको चाहिँ पानी छार्छ गर्छ र छ्याप्छ र लाठीचार्ज गर्छ। अब अलिकति वृद्ध भएका मान्छेलाई त आफै सडकमा आउनलाई स्वास्थ्यका कारणले अप्ठ्यारो छ, आफू रहेन जम्मै रहन्छ, आफै रहेन भनेदेखि केही पनि रहँदैन। त्यसैले जम्मैले उहाँलाई अनुरोध के गरौँ भने गोविन्द केसीलाई दुईटा शर्त हो। अब यो देश भ्रष्ट व्यवस्था, यो साँचोकै विरुद्धमा उहाँलाई 19 चोटि चाहिँ भोक हडताल गरेर माग पुरा नगर्ने सरकार, माग पुरा गर्ने तर कार्यान्वयन नगर्ने, मागको पुरा नगर्ने समस्या छैन यहाँ, माग पुरा गर्ने तर कार्यान्वयन नगर्ने, यो साँचोको समस्या भएको हुनाले यसैको विरुद्धमा देशभरिका नेपाली नागरिकले गोविन्द केसीकै नेतृत्वमा उहाँ मान्नुहुन्छ भने, होइन उहाँले मान्नु भएन मलाई योभन्दा बढीको छैन भने अरू पनि यसको नेतृत्व निस्किन सक्छन्। तर अब हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजे। अब पनि यो 62-63 सालको आन्दोलन पछाडि 12-13 वर्ष भयो, अहिले चाहिँ झिक्दै गाँड भनेको थप्दै गाँड भयो, गलगाँड आयो। यो धतुरो रोपेर गुलाब फुल्दैन, यो धतुराको यत्रा चाहिँ ढुङ्ग्रे फुल फुले, अब यो धतुराको बोट उखेलेर यो ठाउँमा सुन्दर गुलाब रोपेपछि मात्रै गोविन्द केसीका माग पनि पुरा हुन्छन्, भ्रष्टाचार पनि नियन्त्रण हुन्छ, सुशासन पनि हुन्छ, जनताले के हो भने सुख पनि पाउँछौँ। यो व्यवस्थाले जनतालाई दुःख दिने बाहेक केही काम गर्दैन। यसका लागि एक हुनका लागि म अनुरोध गर्छु।
हस्, यहाँको एकदमै महत्त्वपूर्ण टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, तपाईँले पनि मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।